जीवात्मा भगवानको अंश भएको हुनाले मौलिक रूपमा ऊ आध्यात्मिक हुन्छ, शुद्ध हुन्छ र समस्त सांसारिक कल्मषहरूबाट मुक्त पनि हुन्छ। अनि स्वभावले ऊ भौतिक संसारका पाप कर्ममा प्रवृत्त पनि हुँदैन, तर जब ऊ मायाको सम्पर्कमा आउँदछ त्यति बेला उसले बिना हिचकिचाहट धेरै पाप कर्महरू गर्दछ। कहिलेकाहीँ ऊ आफ्नै इच्छा विरुद्ध पनि अनेक पाप गर्नु पुग्दछ। अर्जुनले कृष्णसँग गरेको प्रश्न अति नै आशापूर्ण छ। उनले सोधेका छन्, जीवात्माको स्वभाव किन विचलित हुन्छ? कहिलेकाहीँ जीवलाई कुनै पाप कर्म गर्न मन लाग्दैन, तर उसलाई पाप कर्म गर्न बाध्य हुनुपर्दछ किन? वास्तवमा त्यस्ता पाप कर्मका लागि परमात्माले प्रेरणा दिनुहुन्न। मानिसलाई पाप कर्ममा लगाउने तत्त्व अर्कै छ, जसको वर्णन भगवानले निम्नलिखित श्लोकमा गर्नुभएको छ। भगवानले भन्नुभयो, मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। यसको उत्पत्ति रजोगुणको सम्पर्कबाट हुन्छ र पछि यो क्रोधमा परिवर्तन हुन्छ। यसैलाई नै तिमीले संसारको सर्वभक्ष्य पापी शत्रु मान। जीवात्मा भौतिक सृष्टिको सम्पर्कमा आउँदा ऊभित्र रहेको शाश्वत कृष्ण प्रेम रजोगुणका सङ्गतले गर्दा काम भावनामा रूपान्तरित हुन्छ। अर्को शब्दमा भन्दा जसरी इमली फलको सम्पर्कमा आउँदा दुध दहीमा रूपान्तरित हुन्छ, त्यस्तै गरी ठिक जीवमा रहेको ईश्वर प्रेम पनि काम भावमा परिणत हुन्छ। यो काम भाव सन्तुष्ट भएन भने यसले क्रोधको रूप लिन्छ। क्रोध मोहमा परिणत हुन्छ र मोहले भौतिक अस्तित्वलाई बनाइराख्दछ। त्यसैले जीवात्माको सबैभन्दा ठुलो शत्रु यही काम हो र यही काम वासनाले जीवात्मालाई यस संसारमा अल्झिरहन प्रेरित गर्दछ। तमगुणबाट क्रोध उत्पन्न हुन्छ। यिनै गुणहरू नै स्वयं क्रोध तथा यस्तै अन्य रूपमा प्रकट हुन्छन्। यदि रजोगुणलाई तमगुणमा पतन हुन नदिने हो र काम गर्न र बाँच्नका लागि निर्धारित गरिएका विधिद्वारा यसलाई सतोगुणमा पुर्याउने हो भने त्यसबाट उत्पन्न हुने आध्यात्मिक आसक्तिले मानिसलाई क्रोधको स्थितिमा पतन हुनबाट रक्षा गर्दछ। भगवानले नित्य बढिरहने आध्यात्मिक आनन्द लिने उद्देश्यले स्वयं आफूलाई अनेकौं रूपमा विस्तारित गर्नुभयो। जीवात्माहरू त्यही आध्यात्मिक आनन्दका अंश हुन्, त्यसैले तिनीहरू पनि आंशिक रूपले स्वतन्त्र छन्। तर उक्त स्वतन्त्रताको दुरुपयोग गरेर जब तिनीहरूले आफ्नो सेवाभावलाई रूपान्तरित गर्दै इन्द्रिय तृप्तितर्फ लैजान्छन्, त्यस समय तिनीहरू कामका वशमा पर्दछन्। भगवानले बद्ध जीवका काममय प्रवृत्तिलाई परिपूर्ति गर्न सुविधा प्रदान गर्ने उद्देश्यले यो भौतिक सृष्टिको रचना गर्नुभएको हो। लामो समयसम्म काममय क्रियाकलापमा लागिरहँदा पनि जब जीवात्मा पूर्णतया निष्फल हुन पुग्दछ अनि मात्र ऊ आफ्नो वास्तविक स्वरूपबारे जिज्ञासा गर्न थाल्दछ। यही जिज्ञासाबाट वेदान्त सूत्र सुरु भएको हो। त्यहाँ भनिएको छ, अथातो ब्रह्म जिज्ञासा, अर्थात् मानिसले परमतत्त्वका बारेमा जिज्ञासा गर्नुपर्दछ। त्यो परमतत्त्वको परिभाषा श्रीमद् भागवत गीतामा यसरी गरिएको छ, सबै वस्तुको उद्गम वा महान परम ब्रह्म नै हुनुहुन्छ। त्यसो भए यो काम भावको उत्पत्ति पनि ब्रह्मबाटै भएको हो। यदि यो काम भावनाको प्रेममा रूपान्तरित भइदिने हो भने वा कृष्ण भावनामा परिणत भइदिने हो भने अथवा अझ अर्को शब्दमा हरेक वस्तुको इच्छा कृष्णका लागि भइदिने हो भने काम र क्रोध दुवै आध्यात्मिक बन्न पुग्नेछन्। भगवान रामका महान भक्त हनुमानले रावणको सुनौलो लङ्का डढाएर आफ्नो क्रोध प्रदर्शित गरे, तर त्यसो गरे पनि उनी भगवानका सर्वश्रेष्ठ भक्त बनिरहे। यो भागवत गीतामा यहाँ पनि भगवानको सन्तुष्टिका लागि आफ्नो क्रोध शत्रुमाथि प्रयोग गर्ने प्रेरणा भगवान श्रीकृष्णले अर्जुनलाई दिनुभएको छ। त्यसैले कृष्ण भावनामा उपयोग गरिएको काम र क्रोध हाम्रा शत्रु नभएर मित्र पनि बन्न पुग्दछन्। जसरी आगो धुवाले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय र सालनालले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम भावले ढाकिएको छ। जीवात्मालाई ढाक्ने आवरणका तीन तह छन्। यिनै आवरणले गर्दा जीवको शुद्ध चेतना धमिलिन्छ। यो आवरण विभिन्न रूपमा प्रकट हुने काम वासना बाहेक अरू केही होइन। जसरी आगोलाई धुवाले, ऐनालाई धुलोले र भ्रूणलाई सालनालले ढाकेको हुन्छ, त्यसरी नै यो जीवात्मालाई काम भावले ढाकेको छ। यहाँ कामलाई धुवासँग दाँजिएको छ। आगो धुवाभित्र ढाकिएको भए पनि जीवित झिल्कोले केही मात्रामा अनुभव गर्न सकिन्छ नै। अर्को शब्दमा जब जीवात्मामा ऊभित्रको कृष्ण भावना सूक्ष्म रूपमा प्रकट हुन्छ, त्यस समय त्यो जीवात्मालाई धुवाले ढाकिएको आगोको रूपमा लिइन्छ। हुन त जहाँ धुवाँ हुन्छ त्यहाँ आगो हुन्छ नै, तैपनि सुरुमा त्यहाँ स्पष्ट रूपमा आगो देखिँदैन। यो अवस्था कृष्ण भावनाको प्रारम्भिक अवस्था जस्तै हो। धुलोले ढाकिएको दर्पणलाई सफा गर्ने प्रक्रिया गरेर अनेक किसिमका आध्यात्मिक उपायले मनलाई सफा गर्ने प्रक्रिया जस्तै हो। मनलाई सफा गर्ने सबैभन्दा राम्रो प्रक्रिया भगवानको पवित्र नाम जप्नु हो। गर्भाशयद्वारा ढाकिएको भ्रूण एउटा असहाय अवस्थाको उदाहरण हो। एउटा शिशु गर्भमा सालनालले ढाकिएर रहनु पर्दा कतिसम्म असहाय हुन्छ भन्ने त्यहाँ ऊ हलचल पनि गर्न सक्दैन। बद्धजीवको यो अवस्थालाई रुख बिरुवाको अवस्थासँग तुलना गर्न सकिन्छ। वृक्षहरू पनि जीवात्मा नै हुन्, तर उनीहरूमा रहेको कामको प्रबलताले गर्दा उनीहरूलाई प्राय चेतना शून्य अवस्थामा रहनुपर्ने योनि प्राप्त भएको। धुलो जमेको ऐनाको तुलना पशु र पन्छीहरूसँग गर्न सकिन्छ भने धुवाले ढाकिएको आगोको तुलना मानिससँग गर्न सकिन्छ। मनुष्य शरीर प्राप्त गरेको जीवात्मा केही मात्रामा भए पनि कृष्ण भावनाको उदय हुन सक्दछ। यदि मानिसले अगाडि प्रगति गर्दै गयो भने उसको मनुष्य जीवनमा आध्यात्मिक अग्नि प्रज्वलित हुन सक्दछ। धुवाले ढाकिएको आगोलाई राम्ररी सञ्चालन गर्ने हो भने त्यहाँ आगोको ज्वाला निस्कन्छ। अत यो मनुष्य जीवन जीवात्मालाई संसारको बन्धनबाट छुटकारा पाउन दिएको एउटा राम्रो अवसर हो। मनुष्य जीवनमा सुयोग्य गुरुको निर्देशनमा रहेर कृष्ण भावनाको अभ्यास गर्नाले कामरूपी शत्रुलाई जित्न सकिन्छ। यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो जस्तै बलिरहने र कहिले तृप्त नहुने कामरूपी नित्य शत्रुले ढाकिरहेको छ। मनुस्मृतिमा भनिएको छ, जसरी निरन्तर इन्धन वा तेल खनाइरहे पनि आगोले तृप्त पार्न सकिँदैन, त्यसै गरी जतिसुकै विषय भोग गरे पनि कामना तृप्त हुँदैन। यस भौतिक जगतमा समस्त क्रियाकलापको केन्द्रबिन्दु नै काम मैथुन हो। त्यसैले यो संसारलाई विषय जीवनको हत्कडी भनिन्छ। साधारण कारागारमा अपराधीलाई बारभित्र थुनिन्छ, त्यसै गरी भगवानका नियमहरूको पालना नगर्ने अपराधीलाई यही विषय जीवनरूपी हत्कडी लगाएर राखिन्छ। इन्द्रिय तृप्तिका आधारमा भौतिक सभ्यताको विकास गर्नुको अर्थ हो भौतिक जगतमा जीवात्माको अस्तित्वको अवधिलाई अझ बढाउनु। त्यसैले यो कामवृत्ति अज्ञानको लक्ष्य हो। यसले जीवात्मालाई यो भौतिक संसारमा बाँधिराख्दछ। इन्द्रियहरूद्वारा विषयको भोग गर्दा केही आनन्दको अनुभव हुन सक्दछ, तर यथार्थमा त्यो तथाकथित आनन्दको अनुभूति मानिसका लागि परम शत्रु बन्नु पुग्दछ।